अहिले 100 दिने लामो कार्यक्रम त्यसको समापन आज हुँदैछ। यो अत्यन्तै राम्रो कार्यक्रम आज 165 नै क्षेत्रमा, 6743 नै वडामा, 77 जिल्लामा, 165 नै क्षेत्रमा आज कङ्ग्रेस फेरि जागरुक भएको छ, कङ्ग्रेस फेरि उठेको छ। यसरी नै जुन कार्यक्रम मार्फत कङ्ग्रेसलाई फेरि एकजुट भएर अगाडि लाने काम आदरणीय शेरबहादुर देउवाज्यूबाट केन्द्रीय सभापतिले जुन कार्यक्रम दिनुभएको छ, उहाँलाई म आभार र धन्यवाद दिन चाहन्छु। र वास्तवमा अहिले मुलुकको अवस्था अहिले पनि केही कुरा आयो। हामी नेपाली कङ्ग्रेस काठमाडौँमा 32,000 क्रियाशील छौँ र यहाँ हामीले 11 मध्ये हामीले 11वटा हामीले चाहिँ यहाँ चाहिँ नगरपालिका मध्ये बहुमत नगरपालिका हामीले जितेका छौँ। हामीले चाहिँ 10वटा चाहिँ यो क्षेत्रमध्ये 5वटा हामीले जितेको छौँ। नेपाली कङ्ग्रेस काठमाडौँ कमजोर छैन, तर यद्यपि यता कता कहिलेकाहीँ कङ्ग्रेस कमजोर भएको हो कि कङ्ग्रेसले खास काम गर्न नसकेको हो कि अहिले युवा पङ्क्तिमा केही नैराश्यता पनि आएको छ। यो सन्दर्भमा मलाई लाग्दछ कि 2046 सालको आन्दोलनपछि हाम्रा सर्वोच्च नेता गणेश मानजीले टुँडिखेलमा भन्नुभएको थियो कि हामीले लामो समयको बलिदानपछि हामीले चाहिँ प्रजातन्त्र प्राप्त गऱ्यौँ, राजनीतिक क्रान्ति त सफल भयो, तर आर्थिक क्रान्ति हामीले ल्याउन सकेनौँ भने यो हामीले लिएर आएको राजनीतिक क्रान्ति पनि, राजनीतिक सफलता पनि कुनै बेला पनि धरापमा पर्न सक्छ भन्ने उहाँले जुन उद्घोष गर्नुभएको छ। आज यदा कदा मुलुकको अर्थव्यवस्था हेर्दा, यदा कदा मुलुकको अवस्था हेर्दा यो कुरो चाहिँ ठिक हो कि जस्तो भन्ने अनुभूति युवा पङ्क्तिमा लागिरहेको छ। वास्तवमा लोकतन्त्र र अर्थतन्त्र भनेको एक आपसका परिपूरक रहेछ। अर्थतन्त्र बलियो गर्न नसकेको अवस्थामा लोकतन्त्र पनि बलियो हुन नसक्ने अवस्था भएको कारणले मलाई लाग्दछ अब हामीले नेपाली कङ्ग्रेसकै नेतृत्वमा हामीले अब यो मुलुकमा अर्थतन्त्र बलियो गर्नुपर्छ। मुलुकको अर्थतन्त्र अत्यन्त कमजोर छ। 18 खरब 60 अरब 30 करोडको बजेट हामीले लिएर आएका छौँ। मुलुकको आम्दानी केवल 10 खरब मात्रै छ। ऋण लिएर ऋण तिर्नुपर्ने यो मुलुकको अवस्था छ। यद्यपि यो सुन्दर मुलुक अथाह स्रोत र साधनले भरिएको मुलुक, चाहे कृषि होस्, चाहे पर्यटन होस्, चाहे जलविद्युत होस्, चाहे अहिले युवा साथीहरूको चाहिँ IT सूचना प्रविधिमा होस्, यो गत वर्ष मात्रै हामीले 86 अरब रुपियाँ चाहिँ यो सूचना प्रविधिबाट मुलुकले आम्दानी गरेको छ, जुन आम्दानी इन्टायर टुरिज्म पर्यटन उद्योगले गरेको भन्दा बढिरहेछ। सरकारले यो वर्ष आइटीबाट 3 खरब रुपियाँ चाहिँ आम्दानी गर्ने भनेर सरकारले लक्ष्य लिएको छ। तर सारा युवाहरू बाहिर गएका छन्, सारा IT कलेजहरू बन्द छ, अवस्था अत्यन्त कमजोर, मुलुकको अर्थ अवस्था कमजोर रहेको छ। मलाई लाग्छ अब नेपाली कङ्ग्रेसकै नेतृत्वमा हामीले यो मुलुकको अर्थव्यवस्था चाहिँ बलियो बनाउनुपर्छ, अनि मात्रै लोकतन्त्र बलियो हुन्छ भन्ने किसिमको यताउता आवाज उठिरहेको छ। म सधैँ सभापतिलाई म अनुरोध गर्न चाहन्छु कि अब हामीले कसरी हुन्छ यो मुलुकको अर्थतन्त्रलाई बलियो बनाउनेतर्फ खास नेपाली कङ्ग्रेसको ध्यान केन्द्रित भयो भने मलाई लाग्छ हामीले लिएर आएको प्रजातन्त्र, यही प्रजातन्त्र मार्फतै मुलुकको सबै वर्गको हित हुन्छ, सबै वर्गको अधिकार स्थापित हुन्छ, सबै हिमाल पहाड तराई सबैले न्याय पाउँछन्।